तेरी नजरों ने दिल का की।
हेलो एन्ड नमस्ते, welcome to my vlog. आजको मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ भाइटिका, हामी चाहिँ अब भाइटिकाको दिनमा के कसो गर्छौँ त्यो सबै देखाउँछौँ। आजको मौसम देखाउँछु नि, आकाश कति राम्रो भएको छ कि। अनि यो चाहिँ हाम्रो च्याउ खेती हो, अहिले चाहिँ छैन होला, तपाईँलाई म भित्र गएर देखाउँछु च्याउ खेती। यहाँ माकुरा हेर्नु न, आमा माकुरा, यहाँ च्याउ खेती, यहाँबाट चाहिँ च्याउ आउँछ। यो चाहिँ च्याउ खेती। ल अब हामी अगाडि भिडियो हेर्दै गर्नु होला। भिडियो हेर्नुभन्दा अगाडि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। के मलाई उन्ने ठुलो मम्मीले यहाँ मलाई सघाउँदै हुनुहुन्छ। अब यो माला च्वास्स लाएर उन्ने हो। हाम्रो दिदीबहिनीहरू यहाँनिर पकाउँदैछ, म चाहिँ यहाँ माला उन्न लगाएको। सुकुटी गाउँघरमा त यस्तो मजा आउँछ, सुकुटी पोल्ने खाने। हाम्रो भाइले अचार बनाइसक्यो यहाँ। यो अचार बाँकी आगोमा पकाएको को कोलाई मिठो लाग्छ?
झन् अचार त झन्।
कमेन्ट डाउन प्लिज।
अचार त लास्टै हो।
होइन दिदी, आगोमा पकाएको को कोलाई मिठो लाग्छ कमेन्ट गर्नु होला। अनि गाइस म चाहिँ रेडी भएँ, कस्तो चाहिँ कमेन्ट गर्नु होला। हाम्रो दिदीहरू चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ, साडी लगाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ रेडी भइसकेँ।
अहिलेको मान्छेहरू कस्तो कस्तो भयो अब।
अब चाहिँ हाम्रो भाइटिका स्टार्ट हुन्छ। पहिला सुरु दिदीलाई कुट्छौँ, अनि त्यसपछि कस्तो हुन्छ अनि तपाईँहरूलाई देखाउँछु र मेरो भ्लगमा चाहिँ इन्जोय गर्नु होला।
मान्छे त
के धेरै वर्षपछि गाजल लाग्यो, एउटा आँखामा हेर्नु नि यस्तो भयो, एउटा आँखामा यस्तो भएको छ। गाजल लाउन आउँदैन कि मलाई, त्यही भएर हो। हामी चाहिँ पूजाको लागि रेडी गर्दैछौँ नै दिदी। मैले ल्याएँ यो लाउनु पहिला पूजाको लागि रेडी
न्याउली दिदीले लगाइदिन्छ नि त राख्ने कुरा।
दिदीले लगाइदियो नि, त्यो दिदी ल्याउने मात्र ऊ त्यहाँ त्यो माला ल्याइसक्यो दिदीले।
कुन चाहिँ?
त्यहाँ जनाइ जनाइ त्यो प्लास्टिकभित्रै हो।
ए यो वाला है।
एकचोटि भएन।
अलि उज्यालो बत्ती बाल्यो भन्थ्यो नि गाइस।
हो त, थ्रीचोटि।
हाम्रो चाहिँ उल्टो पर्छ जहिले पनि टिका है, उता बर्न यता पर्छ अनि अँध्यारो हुन्छ है।
अब यतै बसेर लाउनु पर्ने हुन्छ फेरि है,
त्यही त भयो।
त्यो नआलसम्म काटकुट
कहाँ लाउने?
टाउकोमा कानमा।
कानमा अलिकति मात्रै त्यो काटकुट लाग्छ त्यो
भयो। नानी लगाइसक्यो।
यहाँदेखि होइन।
अब घोप्टाउँदैन, तिमी पाँचजनाले घोप्टाउने।
त्यहाँ यसो गरेर
उनीहरूले त सिधै थालमा भात लाउने थियो है। मैले त देखेँ मिलाएर फेरि हाम्रो कान्छी त
हेर कति गोलो बस्यो मैले लगाइदिएको।
कामेको क्या
र यसरी निकाल्नु नि टक्क लगाएर।
आया।
ओके
यसो गरेर त्यहाँ यसो गरेर
उनीहरूले त सिधै थालमा भात लाउने थियो है। मैले त देखेँ
छ्या, त्यो त तामाङहरूको भयो भाइ, हामी त तामाङ होइन बो।
आजको राजा त हो नि, अब आजलाई त कसैले छुन सक्दैन।
हाम्रो भिडियो गर्ने हो।
हामी चाहिँ प्रजा अब यसो दिने होला। राजाले पनि
प्रजा रे हो।
राजाको दिदीबहिनी
जिन्जी हो हामी, जिन्जी।
के को प्रजा?
जेनजी हो, अहिले त जेनजी।
हामी सुन्तलबु कहिले माल उनीहरू पनि सकेन। ल भयो।
तल्लोको
ल
अब ओखरहरू खाने हो।
केले मालो हुने अरे?
अब के गर्नु भयो?
उनीहरूको त बेलुका राति जान्छ नि टिका।
जान्छ त्यहाँ हिजो त्यहाँ जाँदैन।
फुट्यो ला, कहाँ गयो अन्त?
ए खाइसक्यो?
खाइसक्यो।
ए हेर्नु
त्यो काट्नु त्यहाँ बिमिरी पनि काट्नु,
केही त छैन खोइ, के त्यो बिमेर नि काट्नुपर्छ बाहिर लगेर।
त्यहाँ बिमिरी पनि काट्नु।
काट्नु।
यो यहाँ हाल्यो होइन त, यहाँ।
तिमी अहिले होइन होला है।
थाल पुग्दैन बाबु, थाल किन पुग्दैन?
टुप्पी ल मेरो टिका कहाँ गयो?
अच्छी।
ए सानो भएछ त्यो मान्छेले त, ए जत्रो टाउकोमा पनि अट्छ भन्दै थियो।
पानी के हुँदैन।
एकैछिनमा हो कि एकैछिन।
ल एकछिन त हो नि,
किरेन टाउको त आची।
टाउको ठुलो भएछ है।
अब पहिलाको जस्तो छैन भने बत्ती काटेको खोइ त।
बत्ती
नभने बत्ती बाल्ने ल बाल्ने पो अहिले त, काट्ने त अहिले हो।
बत्ती बाल्या खै काट्या।
ल न हो।
सबै थोक हालिदिने कि अहिले?
त्यो चिउरा अलिकति रोटी
मान्छे आओस् न पहिला।
होइन है, डाँडो छ कि हो यार।
खाना स्टार्ट।
यो गङ्गाले कति हाँस्छ। एउटा म खान्छु कि तिमी नदियो।
खाना स्टार्ट भयो हाम्रो।
माछा त सुकेर गएछ थोरै बाढी आयो बेलामा।
हाम्रो दिदीहरू चाहिँ टिकटक बनाउने रे। हाम्रो गाउँको भ्यू देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु, कति राम्रो छ।
हिमाल फुल्यो हिउँमै।
हामी चाहिँ टिकटक बनाउनु भनेर आएको यहाँनिर। यो भिडियो चाहिँ अब हाम्रो लास्ट हुन्छ, भाइटिका पनि सक्यो। अनि त्यसपछि अब अर्को न्यू भ्लगहरू आउँछ, हेर्नु होला। अब केही समयपछि अब कतै केही गर्न गएछ भने त्यसको भ्लगहरू आउँछ। यस्तो लामो भ्लग नआए पनि मिनी भ्लगहरू चाहिँ आउँछ। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। Bye bye, love you guys.